आफ्नो पति मरिसक्यो भनेर काजकिरियामा बसिरहेका बेला जिउँदै भएको खबर पाउँदा एकजना महिलालाई कस्तो होला, त्यो भोग्नेले मात्रै बुझ्न सक्छ। हो, यस्तै भयो खोटाङका राजकुमार निरौलाको परिवारमा। रुसी सेनामा भर्ती भएर युद्धमा होमिएका थिए उनी। रुस युक्रेनको युद्धमा आक्रमणमा परेर राजकुमारको मृत्यु भएको खबर परिवारसम्म पुग्छ। शव आउने सम्भावना नदेखेपछि परिवारले कुशको शव बनाएर 300 मलामी सहित अन्त्येष्टि गरिन्छ मोरङको बुढीगङ्गा खोला किनारमा। परिवार काजकुरियामा बसिरहेको समयमा चौथो दिन राजकुमार जिउँदै भएको खबर आउँछ। त्यो बेला परिवारमा के भएको होला? युद्धको क्रममा बाल बाल बाँचेर आएका राजकुमारले विगत 9 महिना रुसमा के के भोगे? कैयौँ पटक कालको मुखबाट बाँचेर आएका उनको दर्दनाक कथा कुनै फिल्मभन्दा कमी छैन। सुनौ 9 महिनापछि पुनर्जन्म पाएका राजकुमार निरौलाको कथा उनकै आवाजमा। साथमा छिन् उनकी पत्नी, जोसँग उनले पुनर्विवाह गरे।
साथीभाइहरूसँगै बुझिसकेपछि ल एकचोटि जाऊँ न त, यहीँको जस्तो होला माहौल भनेर गइयो। यहीँ एम्बेसीबाटै भिसाहरू निकालेर अनि एउटा एजेन्ट पक्रेर एजेन्ट मार्फतै गएको, जान चाहिँ भिजिटमा गएको, म नेपालबाटै गएको जान चाहिँ। त्यसपछि उहाँ गइयो, गएर पनि त्यहाँ वाग्नर ग्रुप भन्ने र स्टेट भन्ने दुईवटा ग्रुप रहेछ। त्यसपछि म त्यहाँ एभनगार्ड भन्ने ठाउँमा वाग्नरमा भर्ना भएँ। त्यहाँ चाहिँ अलिक अगाडि फन्डमै लाने मान्छे धेरै मर्छ या ऊ भन्ने सुनियो। त्यसपछि म त्यहाँ छोडेर फेरि 14 दिन पछाडि आएर फेरि होटलमा बसेँ। त्यसपछि फेरि अब यहाँ के रहेछ त यो अगाडि अरू माहौल भनेर बुझ्दाखेरि त्यहाँको स्टेट आर्मीमा चाहिँ भर्ना भयो भने त्यो चाहिँ अलिक राम्रो हुन्छ जस्तो मैले बुझेपछि त्यसमा गएर भर्ना भएर 9 महिना त्यहाँ बिताएर आइयो। पहिलोचोटि जाँदा दुबईमा मेरो चाहिँ पासपोर्ट भ्यालु टाइम 6 महिना कम भइसकेको रहेछ, अनि यहाँबाट भिसा निक्लिहाल्यो। अनि दुबईमा गइसकेपछि अब इन्टरनेसनल फ्लाइट दिँदैन रहेछ। अनि नदिइसकेपछि म त्यहाँ 37 घन्टा बसेर 37 घन्टा पछाडि फेरि फर्केँ नेपालै। अनि नेपाल फर्केर फेरि तुरुन्तै 2 दिनमा पासपोर्ट बनाएर अनि फेरि त्यसको 3 दिन पछाडि अनि फेरि म नेपालबाटै फेरि दुबई ट्रान्जिट भएरै फेरि रसिया पुगेँ। त्यसपछि रसिया पुगिसकेपछि अब त्यहाँ एजेन्टहरूले ब्यारेकसम्म पुऱ्यायो। ब्यारेकमा पुऱ्याएपछि सबै कुरो त्यहाँभित्र ट्रान्सलेटबाट कुरा गरेर अनि आफै भर्ना भइयो। नोभेम्बर 15 मा म जोइन भयो। त्योभन्दा 14 दिन अगाडि म गएको। त्योभन्दा अगाडि 14 दिन अगाडि चाहिँ म एभनगार्डमा जोइन भइवरी फेरि निक्लेर अनि उता जोइन भएको थिएँ। त्यहाँ गइसकेपछि अब त्यही नर्मल खालको बायोमेट्रिकहरू सबै हुन्छ, फर्मालिटीहरू चाहिँ पुरा गर्छ। अब अलिक ठुलो खालको रोग चाहिँ हुनु भएन भन्ने खालको चाहिँ कुराहरू थियो। त्यस्तो ठुलो खालको रोग केही थिएन ममा। गइयो, अब सामान्य त्यहाँ हुनुपर्ने फर्मालिटी गर्नुपर्ने सबै गर्यो त्यही अनुसार। अनि सबै त्यही फर्मालिटी पुरा भएपछि भर्ना गरिहाल्यो। पहिले भर्ना भएको त 19 जना हो। त्यसपछि फेरि 16 जना भर्ना भइसकेपछि हामी लगभग 31 जनाको ग्रुप त्यहाँ भर्ना भएको थियौँ। 16 जना कि 17 जना थियो पछाडि गएर, अनि 31 जना जम्मा भर्ना भएको त 36 जना थियौँ हामी, 35 जना। तर 4 जना साथीहरू चाहिँ ती भर्ना भएरै निक्लिसकेपछि हामी 31 जना थियौँ। तालिममा त अब त्यो हाउस क्लिनिङ अनि फायरिङ अनि ग्रेनेड हान्ने अनि त्यो टार्गेट लाउने त्यही सबै AK-47बाट त्यही सिकायो। अनि ट्याङ्क क्लिनिङ ट्याङ्कबाट त्यस्तैहरू सिकायो। ट्याङ्क आउँदाखेरि कसरी लुक्ने, कसरी ग्रेनेड हान्ने, कसरी फायर गर्ने त्यस्तै सिकायो। हामीले पहिलो ट्रेनिङ जङ्गल ट्रेनिङ 22 दिन गऱ्यौँ। जङ्गल ट्रेनिङमै फायरिङदेखि ग्रेनेडदेखि हरेक कुरो त सिकाएकै थियो। त्यसपछि फेरि अगाडि त्यहाँभन्दा अगाडि बढाएर हामीलाई फेरि टार्गेट नै सिकायो। त्यसपछि त्यही ट्रेनिङ क्रममै हामी अगाडि लगभग रेड जोनमा पुग्यो। रेड जोनमा पुगिसकेपछि त्यसपछि वार जोन हुन्छ। अनि वार जोनमा गइसकेपछि चाहिँ अनि अगाडि चाहिँ वारमा पर्ने हो। त्यसरी अगाडि बढाउँछ त्यहाँ। रेड जोनमा भनेको चाहिँ हामी नर्मल्ली त्यति धेरै प्रब्लम हुँदैन। रेड जोनमा भनेको चाहिँ अलिकति हामी सचेत हुनुपर्छ है, ड्रोनहरू आउन सक्छ, उताबाट लङ रेन्ज फायरहरू आउन सक्छ भन्ने तरिकाले अलिकति सचेत भएर बस्ने हो। वार जोनमा गइसकेपछि चाहिँ वार जोनमा पुगिसकेपछि चाहिँ उताबाट ड्रोनहरू आइरहेको हुन्छ, फायरहरू आइरहेको हुन्छ, अनि बाहिर निक्लिनु पऱ्यो भने पनि कमान्डरलाई चाहिँ नि जानकारी गराएर मात्रै निक्लिनु पर्ने हुन्छ। बाहिरको माहौल ठिक छ भन्यो भने मात्रै बाहिर निक्लिनु पर्ने हुन्छ, होइन भने चाहिँ हामी बाहिर निक्लिने, दायाँ बायाँ हिँड्ने, यस्तो जता पाए त्यतै हिँड्न मिल्दैन। त्यो ठाउँमा चाहिँ अब जता पाए त्यतै हिँड्दा माइनहरू पनि हुन्छ, अनि अगाडि अब ड्रोनले देखेपछि एट्याक पनि हुन्छ। त्यही भएर त्यहाँ चाहिँ एकदम सचेत हुनुपर्छ। त्यो ड्युटी त परि नै हाल्छ। लगभग 3 महिना पछाडि ड्युटी परेको थियो। अनि त्यही 3 महिना पछाडि ड्युटी परेको थियो। ड्युटी परिसकेपछि ड्युटी पहिले त परेको थिएन। एकचोटि हामी 8 जनाको ग्रुप चाहिँ नेपाल निक्लिने, अब यहाँ चाहिँ बाँचिँदैन भन्ने चाहिँ साथीभाइको हो हल्ला सुनिसकेपछि अब यथार्थ त भोगिएको थिएन। हो हल्ला सुन्दाखेरि चाहिँ हो कि क्या हो भनेर हामी निक्लेको थियौँ। निक्लिँदाखेरि बोर्डरसम्म आइपुगेको थियौँ। बोर्डरमा आइपुगेपछि समात्यो हामीलाई। अनि समातेर हाम्रो कमान्डर आएर फेरि फर्काएर लग्यो उहीँ। अनि लगिसकेपछि हामीलाई चाहिँ 3 महिना जति घर सम्पर्क हुन नदिने भनेर चाहिँ नि राखेको थियो एक ठाउँ। अनि लगेर त्यहाँ राखेको थियो। त्यहाँ चाहिँ अब हामीले काम गर्नु पर्थ्यो, यस्तै घरहरूको यो काठहरू उक्काउने, घरहरूलाई अलिकति मेन्टेन गरेर त्यहाँ बस्न लायकको बनाउने, अनि त्यही घरहरूमा हामी बस्ने, त्यस्तै थियो। त्यही काम गरियो 3 महिना जति। अनि त्यतिखेर चाहिँ हामीलाई मोबाइलहरू केही दिएको थिएन, तर एकजना साथीको मोबाइल थियो, त्यहीबाट चाहिँ हामी घरमा सम्पर्क गर्थ्यौँ। त्यहाँको चाहिँ सजाय भनेकै त्यही काम गर्न लाउने त्यही रहेछ, त्यो गरियो। अनि त्यहाँ 4 महिना बसियो त्यसरी। त्यसपछि अनि 4 महिना त्यहाँ बसिसकेपछि यता 2 महिना बितिसकेको थियो, 6 महिना भइसकेको थियो। अनि लगभग 7 महिनाको रनिङमा अगाडि कमान्डर बस्ने ठाउँ त्यही डेकोरेसन गर्न लग्यो। त्यो डेकोरेसन गरिसकेपछि फेरि पछाडि आइयो। त्यतिखेर चाहिँ अगाडि हामी वार जोनमा पुगेको थियौँ, वार जोनमा जहाँ कमान्डर बस्ने ठाउँ नेर। त्यसपछि फेरि पछाडि आएर अनि हामी जहाँ रेस्ट थियो हाम्रो, त्यो रेस्ट ठाउँमा आइसकेपछि अनि लगभग 17 दिन जति बसेपछि हामी दुईजना फेरि अगाडि पालो आयो हाम्रो। एउटा हरियोली भन्ने मेरो साथी थियो, ऊ र म लगभग पहिलेदेखि नै सँगसँगै परिरहेको थियौँ।
दुईजना भने।
अनि 8 दिनको मिसन थियो हाम्रो, 8 देखि 10 दिनको मिसन थियो। त्यतिखेर चाहिँ अगाडि जाने, ड्रोन कताबाट आउँछ, के छ अगाडिको स्थिति, कमान्डरलाई खबर गर्नु पर्थ्यो। तर हामीलाई त भाषाको प्रब्लम, हामीसँग एकजना रुसी थियो, हामी दुईजना नेपाली। अनि त्यही रुसीले चाहिँ यता खबर गर्थ्यो। अनि 8 दिनको मिसन त्यो बसेर आइयो। अनि आउँदाखेरि पनि रातिको समयमा निक्लेको थियौँ हामी। त्यहाँ त अब रातिको समयमा दिनमा हिँड्न मिल्दैन, रातिको समयमा निक्लिने हो। अनि राति निक्लिँदाखेरि हामी तिनजना आएको, अगाडि कमान्डर, बिचमा म, पछाडि त्यो हरियोली मेरो साथी थियो, ऊ चाहिँ सुर्खेतको हो। अनि आउँदाखेरि उताबाट ड्रोनले देखेछ, फायरिङ गर्यो। अनि 3 फायर आयो उताबाट। अनि त्यहाँ हामी लुक्यौँ। त्यहाँ चाहिँ चुइँ गरेर आउँछ क्या आवाज। त्यो नजिक आयो कि टाढा आयो कि हाम्रो हो कि उताबाट हानेको हो कि हामीले छुट्याउन सक्नुपर्छ। अनि त्यो चाहिँ नजिकै आयो जस्तो लागेपछि म सुतेँ भुइँमा। अनि सुतिसकेपछि अलिक यता गएर पड्क्यो, फायर खस्यो थोरै, मलाई यहाँ थोरै टाउकोमा र यहाँ थोरै तिघ्रामा थोरै थोरै अलिअलि छुइरहेको थियो। अनि त्यतिखेर नर्मल थियो त। त्यसपछि फेरि हामी फर्केर अनि जहाँ जुन बङ्करबाट निक्लेको त्यही बङ्करमा गएर फेरि लुकेर बसियो। अनि अगाडि फेरि कमान्डरले माहौल ठिक भइसकेपछि 45 मिनट पछाडि फेरि हामीलाई बोलाएर अनि 45 मिनट पछाडि निक्लेर आइयो। अनि गाडीले ल्याएर हामी रेस्ट हुने ठाउँमा, रेस्ट गर्ने ठाउँमा ल्याएर गाडीले राख्यो। 17 दिन रेस्ट गरियो। अनि 17 दिन रेस्ट गरिसकेपछि फेरि अरू दाइहरूको पालो थियो, अब फेरि के भयो अगाडि, अब त्यो त अब हामीले बुझ्न सकिएन। हामीलाई त अब ल तिमीहरूको भरे जान्छस् है अथवा भोलि जान्छस् है भनेपछि हामी त रेडी हुनुपर्छ त्यही अनुसारले। त्यहाँदेखि जतिखेर पनि रेडी पोजिसनमा बस्ने हो, जतिखेर पनि बोलाउन सक्छ। अनि हामी नेपालीहरू बस्ने चाहिँ एउटा तलतिर छुट्टै घर थियो। अनि हामी चाहिँ ती नेपाली खाना बनाएर खान्थ्यौँ। अब त्यस्तै बसिराखेको थियो अरू दाइहरूको पालो अगाडि। अनि हामी त्यो हरियोली र मेरो चाहिँ तिमीहरू भोलि जाँदैछस् है भनेर कमान्डरले भन्यो। अनि कमान्डरले भनिसकेपछि हाम्रो त भर्खर आएको, हामीभन्दा पछाडि नगएको त धेरै गुरु धेरै साथीहरू छ हाम्रो, किन हाम्रो पालो आइहाल्यो भन्यौँ हामीले। अनि होइन अब तिमीहरू जाने हो अगाडि, 14 दिनको मिसन हो तिमीहरूको, त्यस्तो खतरा केही छैन, फर्केर आउँछौ भन्यो। 8 दिनको मिसन सकिएर 17 दिन रेस्ट भयो। त्यसपछि 14 दिनको मिसन पर्यो। दोस्रो मिसनमा जाँदा चाहिँ हामी गएर अगाडि वार जोनमा बसियो 2 दिन। वार जोनमा 2 दिन बसेर गइसकेपछि अब घरमा सम्पर्क थिएन, त्यहाँ वाइफाई हुँदैन थियो। अनि मैले अब घरमा चाहिँ अब म अगाडि जाँदैछु, 14 दिनको मेरो मिसन छ, त्यसपछि म आउँछु, लगभग 20-22 दिनमा म फर्किन्छु होला भने मैले घरमा। अनि अगाडि जाँदाखेरि अनि 2 दिन अगाडि गएर हाम्रो जुन कमान्डरहरूको अफिस हुन्छ त्यहाँ बसियो। त्यहाँ 2 दिन बसिसकेपछि हामीलाई लोकेसन दियो। लोकेसन दिएपछि अब तिमीहरू यो लोकेसनमा जाने हो भनेर हामीलाई पठायो। अब त्यो लोकेसन चाहिँ मोबाइलमा, अब लोकेसन चाहिँ रुसीलाई दिन्छ, हामीलाई चाहिँ फोटो खिचेको थियो अनि मेरो मोबाइलमा पनि फोटो थियो। त्यसपछि अगाडि गइयो, 2 दिन बसेर अगाडि जाँदाखेरि तिमीहरू 7 किलोमिटर अगाडि जान्छौ भनेको थियो कमान्डरले, तर हामीलाई 10 किलोमिटर अगाडि पठाइदियो। गइसकेपछि हामी लगभग 3 किलोमिटर सानो एउटा मोटरसाइकलको 4 पाङ्ग्रे भएको मोटरसाइकल पछाडि डाला भएको त्यस्तोमा लग्यो अनि त्यहाँ छोडिदियो। त्यहाँ छोडिसकेपछि हामी अब दौडिँदै गएर बङ्करमा छिरियो। बङ्करमा छिरेर एकछिन रेस्ट गरेर त्यसपछि 2.5 किलोमिटर अगाडि गएर बसियो। 2.5 किलोमिटर अगाडि गएर 3 दिन बसियो। त्यहाँ 3 दिन बस्यौँ, त्यहाँ बङ्करमै लुकेर त्यहाँ 3 दिन बस्यौँ। त्यहाँ 3 दिन बसिसकेपछि अब यता कमान्डरहरूसँग के खबर भयो होला नि त, हामी त भाषा खासै नबुझ्ने, यो यसो हल्का फुल्का काम चलाउ मात्रै। अनि हामीलाई लाने कमान्डरहरूले 4 जना थियौँ हामी, 2 जना रुसी, हामी 2 जना नेपाली। अनि 3 दिन त्यहाँ बसिसकेपछि 3 दिनको 4 दिनको बेलुका चाहिँ ल अब हामी आज अगाडि जानुपर्छ, अब हामी यहाँबाट 2 किलोमिटर जाने अनि हामी बस्नुपर्छ, फेरि त्यहाँ गएर कोरालमा बस्नुपर्छ भनेको थियो। अनि अब हुन्छ, अब अगाडि के हो कसो हो भन्ने अब डर त भइ नै हाल्छ, तैपनि गइयो। जाँदाखेरि कोरल पुगुन्जेलसम्म राम्रैसँग गइयो, ड्रोनहरू त्यस्तो केही समस्या भएन। अनि कोरल पुग्यो, बस्यो। कोरलमा गएर हामी छिरिसकेको थियौँ। त्यहाँ चाहिँ यस्तो कोरल हुन्छ क्या, त्यहाँ चाहिँ माटो मुनि खनेको खाल्डा हुन्छ, खाल्डा भन्दा नि यस्तो गुफा जस्तो त्यस्तो हुन्छ। अनि त्यहाँ चाहिँ नि बस्ने छिर्ने, अनि त्यहाँको माटो भरेर त्यो दुलो टाल्ने, आफूभित्र बस्ने अनि दुलो टाल्ने गर्नुपर्छ क्या, नत्र चाहिँ त्यो ड्रोनले त्यो दुलोमा गएर पड्किन्छ अनि हामीलाई त अब असर हुन्छ नि त, मर्न पनि सकिन्छ, घाइते हुन पनि सकिन्छ। अनि त्यहाँ गएर बसिसकेको थियो, अगाडिबाट टोली फर्केको रहेछ 5 जना जति। अनि ड्रोनले देखेछ, उनीहरू पनि अब लुक्ने त ठाउँ त्यहीँ हो, लुक्न जाँदाखेरि अनि तिनीहरूलाई देखिसकेपछि त्यहाँ फायर सुरु भयो, ड्रोन एट्याक भयो, लङ रेन्ज फायरहरू पनि आयो, ट्याङ्क फायरहरू पनि आयो। अनि त्यहाँ चाहिँ कासेता भन्छ क्या, एउटा आएर पड्किसकेपछि 8-10 वटा पड्किन्छ क्या, त्यसले चाहिँ एरियै लिन्छ, त्यस्तो खालको हतियारहरू त्यहाँ चाहिँ फायर गर्न थाल्यो। हामी त दुलोभित्र थियौँ, हामी भएको दुलोनेर पनि कमिकाजा भन्ने ड्रोन हानेको थियो दुईवटा जति, तर हामीलाई खासै असर परेन। त्यो हरिओली र हाम्रो अर्को खर्सी भन्ने कमान्डर थियो, उनीहरू भएको ठाउँमा चाहिँ त्यो बाबाइगा भन्ने ठुलो ड्रोनले आएर हानेको थियो राति। राति 9 बजिसकेपछि त्यो बाबाइगा भन्ने ड्रोन आउँछ क्या, हामी सँगै दुईजना हामी ओल्लोमा, उनीहरू दुईजना पल्लोमा थियो क्या, एउटामा दुईजनासम्म तिनजनासम्म बस्न मिल्छ, तर हामी चाहिँ दुई दुईजनाको फाल्टो फाल्टै थियौँ।
तपाईँहरू सँगै हुनुहुन्थ्यो?
अनि अब अरूलाई एट्याक गर्दाखेरि हाम्रो साथी पनि पऱ्यो, अनि दुईजना त्यहीँ बितेछन् त्यो 5 जना ग्रुपको। हाम्रो त्यो हरिओली र अर्को कमान्डर भएको ठाउँमा त्यहाँ पनि त्यो बाबाइगाले हानिसकेपछि उनीहरूको ब्याग हतियार त्यहीँ पुरिएछ। अनि पुरिसकेपछि उनीहरूलाई हुन चाहिँ केही भएन छ। अनि फेरि अर्को बङ्करमा गएर बसेछन्। त्यसपछि त्यो दिन त्यहीँ बस्यो, राति त्यहीँ बस्यो। अनि भोलिपल्ट बिहान 3 बजेतिर ल अब हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो कमान्डरले भन्यो। आज खासै माहौल राम्रो छैन, आज नजाउँ भनेर मैले भने मसँग भएको कमान्डरलाई। होइन, हामीलाई कमान्डरले भनिसक्यो आज हामी पुग्नै पर्छ भन्यो। अनिखेर होला अब हामीलाई त भाषा नबुझ्ने होला भनियो, हिँड्यो। अब हरियोलीको हतियारहरू सबै झोलाहरू त्यहीँ थियो। अनि कमान्डरको एउटा हतियार रहेछ, त्यही बोकेको रहेछ हरियोलीले। कमान्डरले चाहिँ हरियोलीलाई दिएर कमान्डर चाहिँ खाली हिँडेको रहेछ। हामीसँग चाहिँ झोला हतियार सबै थियो, हामीलाई त अब एट्याक भएको थिएन नि त। त्यसपछि लगभग हामी 1 किलो 700 मिटर अगाडि जानु थियो। अनि त्यहाँ पुगिसकेपछि त्यहाँ पुग्न लाग्दा अब 300 मिटर अगाडि पुगेपछि चाहिँ हामी बङ्कर पुग्छौँ भनेको थियो कि हामीलाई, मसँग गएकोले हरियोली र अर्को अगाडि, म र अर्को पछाडि थियौँ। अनि जाँदाखेरि अगाडि जाँदै थियौँ, उज्यालो त्यहाँ त 4 बजेतिर उज्यालो हुन्छ। अनि ड्रोनले देखेछ हामीलाई, ड्रोनले देखेपछि हामीतिर ड्रोन आयो। ड्रोन आइसकेपछि हरियोलीलाई मैले भने, हरियोलीले चाहिँ अगाडि कमान्डर अगाडि कुद्दै, अब त्यहाँ त कुद्दै जानुपर्छ, बिस्तारै हिँडेर हुँदैन। कुद्दै गइसकेपछि कमान्डर अलिक छिटो खाली अब केही नबोकेको कुद्यो अगाडि, हरियोलीले देखेनछ। अनि कमान्डर कमान्डर भनेको मैले सुनेपछि अनि तेरो कमान्डर अगाडि कुदिरहेछ। अनि त्यो कमान्डरले अगाडि बोल्दै गरेको सुनियो। अनि तेरो कमान्डर अगाडि छ, त उता जा भने मैले। अनि ऊ चाहिँ हामीतिर आउँदै थियो। अनि हामीलाई ड्रोनले देखिसकेको थियो र मैले हामीतिर नआइज, हामीलाई ड्रोनले देखिसक्यो, यता नआइज, त कमान्डरतिरै जा भने मैले। त्यो भने उसले अब सुनेन, नसुनेपछि हामीतिर आएपछि हामी 3 जना भइयो।
तिनजना भएपछि अब ड्रोनले त्यही हो देखेपछि छोड्दैन। अनि त्यो ग्रेनेड खसाउनु थाल्यो। ग्रेनेड खसाएपछि पहिलोचोटि मलाई लाग्यो, मलाई यहाँ हातमै लागेको थियो। अनि त्यसपछि यो हातमा यहाँनिर लागेको थियो, यो पछिको चोट, फेरि अर्को पछि तल लुकेको ठाउँको चोट हो यो चाहिँ। अनि त्यहाँ मलाई चोट लागिसकेपछि मैले झोलासोला त्यहीँ छोडिदिएँ। अनिखेर पानी खाएँ। अनि हरियोलीलाई अब हरियोलीको त झोलाहरू छोडिसकेको थियो, त्यही भएर ल पानी तँ पनि खा भनेर पानी उसले मलाई पानी माग्यो, मैले दिएँ उसलाई। त्यसपछि मैले भने उसलाई अब लुकेर बसौँ हामी, लुकेर बस भनेपछि ऊ टुक्रुक्क बसेको थियो। मैले उसलाई सुतेर बस भने, ऊ सुनेन, ऊ पनि टुक्रुक्क बसेको थियो, म चाहिँ सुतेर बसेँ। अब मलाई त चोट लागिसकेको थियो, मलाई रुसीले बाँधिदियो हात, त्यो मेडिकल डोरी हुन्छ एउटा रबर हुन्छ क्या, त्यो रबरले बाँधिदियो। अनिखेर त्यसपछि उसले टुक्रुक्क बसिरहेको थियो, अर्को ग्रेनेड खसाउँदा अर्को ग्रेनेडको छर्राले उसलाई पनि दाहिने हातमा लाग्यो। अनि त्यो लागिसकेपछि चारवटा ड्रोनले हामीलाई तिन चारवटा ड्रोनले घेरिसक्यो। अनि रुसीले भन्यो अब हामीलाई यहाँ माहौल ठिक छैन, हामी भागौँ, 300 मिटर अगाडि हाम्रो बङ्कर छ भनेर भन्यो। त्यसपछि कुद्दै गयौँ, अलि तलतिर त्यस्तै जङ्गल घारी घारी थियो, कुद्दै गयौँ। ड्रोनले देखेको छोड्दैन, उताबाट फायर पनि आउनु थाल्यो। हामी युक्रेनीहरूको नजिकै पुगिसकेको रहेछौँ। त्यसपछि अनि हामी 200 मिटर जति तल कुदेर अर्को घारीमा लुकियो। अर्को घारीमा लुकिसकेपछि ड्रोन तिन चारवटा ड्रोनले घेरिसकेको थियो हामीलाई। अनि एउटा रुसी यतापट्टि बस्यो, हाम्रो हरियोली यतापट्टि दुईवटा रुख थियो, त्यहाँ चाहिँ दुईवटा ठुलै रुख थियो, त्यो दुईवटा रुखको छेउमा बस्यो। म चाहिँ एउटा यस्तो सानो झ्याप्प परेको घारी रहेछ, त्यहाँनिर एउटा रुख भाँचिएको तेर्सो परेको रुख रहेछ, म चाहिँ त्यहाँ मुनि छिरेँ। अनि त्यहाँ मुनि छिरेपछि अब हामीले फायर सायर खोलेनौँ। अब फायर खोल्यो भने त झन् ड्रोनले अब सबै थाहा पाउँछ, हानिहाल्छ, मरिहाल्छ। अनि रुसी चाहिँ ठिक थियो त्यतिखेरसम्म। पछि उताबाट फायर आयो क्यारे, अनि रुसीको दुइटै घुँडामा लाग्यो, रुसी। अनि ऊ पनि घाइते भयो। त्यसपछि म त्यहीँ लुकेर बसेँ। अनि बस्ने क्रममै लगभग बिहान त्यतिखेर 5 बज्न लागिसकेको थियो। अनि हरियोलीले पानी माग्दै थियो मसँग, मसँग पानी थिएन, मैले पनि ब्याग छोडिसकेको। अर्को रुसीले पानी बोकेको थियो, बोक्न त ऊ पनि घाइते भइसक्यो, दुइटै खुट्टा अब फ्र्याक्चर, उसको हिँड्न नसक्ने, लगभग 2-3 मिटर डिस्टेन्समा थियो क्या। अनि उसले पानी मागिरहेको थियो, तर रुसीले पानी दिएन उसलाई। अब हरियोली त्यहाँ पुगेर खानालाई पनि निक्लेर जाने माहौल छैन, ड्रोनले हानिहाल्छ, देखिसकेको छ, हल्लिनु भएको छैन। अनि म पानी खान्छु, पानी निरौला भन्दै थियो मलाई। अनि मैले भने अब थुक निलेर बस, माहौल ठिक छैन। माहौल ठिक नभइसकेपछि अब हामी जसरी पनि बाँच्नुपर्छ, आज हामी अब यहीँ हो बस्ने, हेर अब भागेर पनि हामी कहीँ जान सक्दैनौँ। आज दिनभरि हामी बाँच्यौँ भने भरे राति तँ र म जुन बाटो आएको त्यही बाटो फर्किनुपर्छ। तैँले मलाई हेरेर चित्त बुझाउने, मैले तँलाई हेरेर चित्त बुझाउने, हेर हामी जसरी पनि बाँच्नुपर्छ भने मैले। अनि त्यो भनिसकेपछि होइन निरौला म त मर्छु होला, म त मर्छु भन्यो। होइन यस्तो हिम्मत नहार, अनि हिम्मत हार्नु हुँदैन, तैँले हिम्मत हारिस् भने मैले चाहिँ के गर्ने त, तैँले हेरेर मलाई चित्त बुझा, म तँलाई हेरेर हिम्मत गर्नुपर्छ भने मैले। एकछिन बोलेन, एकछिन पछाडि मेरो घरमा राम्रो छ भनिदिनु है भन्दै थियो। ए यस्तो कुरा नगर भने मैले। पछि फेरि होइन निरौला मेरो घरमा राम्रो छ भनिदिनु भन्थ्यो। एकछिन पछाडि ऊ बोल्न छोड्यो, ऊ पनि बित्यो। ऊ म त सोचेँ ऊ बिहोस भयो होला भन्ने सोचेँ। अनि बिहान 5 बजे लगभग त्यस्तै टाइमदेखि सुतेको, हातबाट ब्लड बगिरहेछ। अब फेरि त्यो हड्डी फुटिसकेपछि बाँध्दाखेरि झन् बेसी दुख्दो रहेछ। अनि मैले रबड खोलेँ, अनि त्यत्तिकै ब्लड गइरहेछ। अनि त्यो हरियो झिँगा छिटो आउने क्या, फेरि त्यहाँ त्यो ठुलो खालको हरियो झिँगा, त्यसले फेरि एकदम छिटो चाहिँ नि त्यसले त्यो औँसा पार्दो रहेछ। अनि अब यहाँ ब्लड भयो, सबै ब्लड हल्लियो। अब त्यो झिँगा धपाउनलाई नि हात त हल्लाउनु पऱ्यो। अब हल्लिएपछि ड्रोनले देखिहाल्छ, ड्रोनले माथिबाट हेरिरहेछ, छोडेको छैन ड्रोनले, फायर आइरहेछ, ड्रोन आइरहेछ, ग्रेनेड हानिरहेछ। अब बाँच्ने स्थिति कम छ। अब जति खान्छ झिँगाले पनि खा, अब जति ब्लड बग्छस् बग, मरेछु भने म आज मरेँ, होइन मेरो बाँच्ने दिन रहेछ भने म बाँच्छु, होइन भने मरेँ भनेर म चुप्प लाएर नहल्लिकन ती सुतेर बसेँ। पुरै झिँगाले दिनभरि औँसै औँसा बनाइहाल्यो। त्यसपछि त्यो औँसा छिट्टै जाग्दो रहेछ क्या, फेरि पुरै भित्र गुजु गुजु गर्ने, अब चिलाउने, अब त्यसको पीडा त अब भोग्नेलाई नै थाहा हुन्छ। त्यसपछि त्यत्तिकै क्रममा बस्दा ग्रेनेड खसायो, अगाडि टाउकोनेर झऱ्यो, यहाँनिर लाग्यो छर्राले, यो मेरो पछि निकालेर सिलाएको हो, यहाँनिर लाग्यो। खुट्टानिर अर्को हानेको थियो यस्तो, अनि यो के अरे नली खुट्टानिर लाग्यो। नली खुट्टाको चाहिँ छर्रा त्यहीँ अड्केको थियो, यस्तो बाहिरैबाट भेटिन्थ्यो क्या त्यसलाई चाहिँ मैले त्यहाँबाट भागिसकेपछि ताने, आफैले निकालेँ त्यो चाहिँ। त्यसपछि अनि दिनभरि ड्रोन छ, पानी तिर्खा लागेको छ, थुक निल्लिया छ, बसिया छ। तर मैले अलिकति हिम्मत चाहिँ म दिनभरि बाँचेँ भने चाहिँ बाँच्छु भन्ने चाहिँ मैले हिम्मत चाहिँ राखेको थिएँ। त्यसपछि दिनभरि बस्यो, राति 10 बजेर 7 मिनट गएछ। म यस्तै नहल्लिकन घोप्टे परेर सुतिरहेको छु। अनि यस्तो सुनेको दिनभरि झिँगाको भुँ ड्रोनको आवाज, अनि अलि यसो कान ठ्याड पारेर सुन्दाखेरि ड्रोन नकराए जस्तो आवाज आयो क्या। अनि यही हो मौका, अब म भाग्नुपर्छ, होइन भने त अब 9 बजिसकेपछि त 9-10 बजिसकेपछि त ठुलो ड्रोन आउँछ, बाबा इगा भन्ने ड्रोन आउँछ, त्यसले त हान्छ, वरपर भएको पनि सिद्ध्याउँछ। अब म बाँच्नु छ भने म भाग्नै पर्छ, यतिखेर ड्रोन छैन, मैले ठाउँ सर्नै पर्छ, यहाँ त देखेको छ ड्रोनले, अब यो मरेकै मान्छेलाई पनि हान्छ भनेर म फुत्तै निक्लेँ त्यहाँबाट। अनि त्यहाँ निक्लेँ, हतियार पनि ती छोडिदिएँ। अनि त्यहाँबाट निक्लेर अनि त्यो हरियोली हामीले चाहिँ भनेको थियो पहिले जाँदाखेरि, तँ मरिस् म बाँचेँ भने तेरो डकुमेन्ट मैले लाने, म मरेँ तँ बाँचिस् भने मेरो डकुमेन्ट तैँले लाने भनेको थियो। अनि अब ऊ त बा बेहोस भयो कि भनेर गएर मैले उठेर जाँदाखेरि अनि यस्तो सुतिरहेछ नि त ऊ त, एक लात्ती हाने, बा यो बेहोस भएको हो कि भनेर गएर लात्तीले हानेको, ऊ त अरअर भइसकेछ, ऊ त अनि बितिसकेको रहेछ त्यतिखेरै। अनि ब्रान्जिलेटमा चाहिँ हामीले डकुमेन्ट राख्थ्यौँ, अनि कता छ यसको ब्रान्जिलेट डकुमेन्ट निकाल्नु पऱ्यो भनेर हेरेको, ब्रान्जिलेट उसले खोलेर वरपर कतै फालेछ। अब अँध्यारोमा मैले देखिनँ, लाइट बाल्नु त्यहाँ मिल्दैन, स्थिति हुँदैन त्यो। अनि म भागेँ। अब यसको डकुमेन्ट हेर्ने भन्दा नि, अब मैले त अब कहाँ छ अब खोज्ने भन्दा नि मैले त ज्यान बचाउनु पर्छ भनेर म त्यहाँबाट निक्लेर लगभग 20 मिटर जति माथि गएर अर्को घारीमा लुकेँ। त्यहाँ लुकिसकेपछि ड्रोन आयो, अर्को ठुलो बाबा युगा भन्ने ड्रोन आयो, तिनीहरू भएको ठाउँमा हान्यो। त्यसपछि म पनि त्यहाँ भएको भए त म मर्थेँ, तर म त्यहाँबाट भागिसकेको थिएँ, मेरो बच्न लेखेको। अनि त्यहाँ आधी घन्टा जति लुकेर बसेँ। त्यसपछि ड्रोनहरू घुमिरहेको थियो, मलाई देखेन। अनि 300 मिटर मात्रै टाढामा बङ्कर छ भनिसकेपछि त मलाई अब म हल्ला गरेर बोलाउँछु, बा मेरो कमान्डरहरूले कसैले सुनेर मलाई चाहिँ नि अलिक साथ हुन्छ कि भनेर। अर्को एकजना नेपाली साथी राजेश थापा भन्ने पनि मेरो साथी अगाडि गएको थियो क्या बङ्करमा। अनि ऊ पनि बा यतै छ कि भनेर मैले बोलाएँ उसको नाम लिएर। अनि बोलाउँदाखेरि कोही बोलेन, बरु उताबाट फायर आउन थाल्यो। त्यसपछि म भाग्दै लुक्दै लुक्दै गएको, एउटा युक्रेनी पोस्ट रहेछ, भर्खर रसियाले हानेर त्यो युक्रेनीहरू चाहिँ भागेको पोस्ट चाहिँ खाली के, त्यो पोस्ट भेटेँ। अनि त्यहाँ बसेँ, त्यो रात त्यहीँ बसेँ, भोलिपल्ट दिनमा पनि त्यहीँ बसेँ। अब पानी सानी छैन, खाने छैन, भएको बोकेको पानी झोलामा छ, झोला छोडिहालियो, तिर्खा लागेको छ, अब पानी खाने कहाँ, अब निक्लिने स्थिति छैन, दिउँसो निक्लिनै मिल्दैन, निक्लिने राति। त्यसपछि अनि बसेँ, त्यो दिन त्यहीँ बसेँ। अनि राति हिँडेँ त्यहाँबाट, अब यहाँबाट भाग्नुपर्छ भनेपछि त्यो लगभग 150-200मा चाहिँ युक्रेनीहरू रहेछन् क्या। अनि अब फायर त्यहीँ नजिकैबाट आइरहेको सुनिन्छ, अब यहाँबाट जाँदा पक्कै आज मरिन्छ भन्ने चाहिँ छ मनमा। अनि दुःख लाग्यो एकदम, मन चित्त दुख्यो नि त, अब चाहिँ आज चाहिँ म मर्छु भन्ने लाग्यो नि त। अब घरमा बुढी छ, छोरा छ, बाबुआमा छन् होइन। अनि बुढीलाई एउटा मेसेज छोडेँ मोबाइलमा। अनि अब त्यहाँ त नेट सेट त केही हुँदैन, म मरेँ भने पनि कसैले चाहिँ नि यो मोबाइल खोलेर अनलाइन भएको ठाउँ पुग्यो भने मेसेज त मेरो बुढीलाई जान्छ भनेर एउटा मेसेज छोडेँ बुढीलाई। अनि म अहिलेसम्म त बाँचेको थिएँ, तर अब म चाहिँ बाँच्दिनँ होला, जसले यो मोबाइल भेट्छ कसैले भेटेर अनलाइनमा पुऱ्यायो, अनलाइनमा आयो भने यो मेसेज चाहिँ घरमा पुग्छ बुढी। अब म आजसम्म बाँचेको थिएँ, मेरो अरू टोलीहरू सकियो, अब आज चाहिँ म पक्का मर्छु होला, अब के गर्ने यति नै रहेछ भन्ने त्यस्तै अब पीडाको एउटा हुन्छ नि त होइन, त्यस्तै पठाएको थिएँ। अनिखेर त्यसपछि एकछिन रुएँ आफै बसेर, एक्लै छु, कसले देख्छ त्यहाँ होइन। अनि एकछिन रुएँ, त्यसपछि अनि त्यत्तिकै बसेँ। अनि अब निदाउने स्थिति पनि छैन, कताबाट फायर आउँछ के हुन्छ, निन्द्रा लाग्ने स्थिति नै छैन, पानी तिर्खा लागेको छ, तैपनि बा बाँच्छु कि आएको लोकेसन पत्ता लगाएर जान्छु भन्ने चाहिँ छ मनमा, बाँचेँ भने जान्छु भन्ने चाहिँ छ। तर मैले 4 दिनसम्म ट्राई गरेँ, मैले लोकेसन पत्ता लगाउन सकिनँ। अनि त्यो दिन अब बेलुका हिँडेँ त्यहाँबाट, अब मलाई मार्छ भन्ने त छ नि त, नजिकबाटै फायर आएको छ। अनि हिँडेँ, हिँड्दाखेरि फेरि ड्रोनले देख्यो, अनि ग्रेनेड हान्यो ड्रोनले। ग्रेनेड हान्दाखेरि मलाई फेरि देब्रे तिघ्रामा लाग्यो छर्राले। अनि त्यो दिन पनि एउटा जाँदाखेरि एउटा सानो घारीमा लुकेँ, त्यो दिन घारीमै बित्यो, त्यो रात घारीमै बित्यो, भोलिपल्ट दिन पनि घारीमै बित्यो। अनि अर्को दिन फेरि भाग्दाखेरि फेरि ड्रोनले देख्यो, फेरि दाहिने तिघ्रामा लाग्यो।
अनि दुइटै खुट्टा घाइते भइसक्यो। त्यो दिन चाहिँ म भाग्दा भाग्दै आफै लडेर एउटा कोरल जस्तोमा छिरेँ क्या। त्यहाँनिर चाहिँ एउटा बस्ने ठाउँ रहेछ। अब कोरल जस्तोमा चाहिँ दुलो हुन्छ भन्ने त थाहा थियो हामीलाई। अनि एउटा दुलो भेटेर त्यहाँ लुकेँ। त्यहाँ लुक्दाखेरि अनि त्यो कमिकाजा ड्रोनले हान्यो, तर केही भएन मलाई, हुन चाहिँ लागेन चोट। अनि त्यो दिन त्यहीँ बसेँ। अनि त्यस्तै गर्दा 4 दिन बित्यो। अनि पानीले अति भइसक्यो, पानी खानु छैन। अनि पिसाब खाएर पनि बाँचिन्छ भन्ने सुनेको थिएँ क्या पहिला। अनि एउटा बोतलमा, अब त्यहाँ बोतल रहेछ, त्यो बोतलमा पिसाब फेरियो। त्यसपछि अनि अलिक चिसो बनाएपछि खाएको झन् टरो हुँदो रहेछ, झन् तिर्खा भयो। त्यसपछि अब नबाँचिने रहेछ आज भनेर यस्तो अब मरेकै हो, म बाहिर निक्लिन्छु भनेर एकचोटि बाहिर निक्लेर हेरेको, अलिक पर एउटा पोखरी रहेछ। अब यो पोखरीमा भरे चाहिँ गएर पानी खान्छु भन्ने आशामा फेरि मन बुझाएर बसियो। अब अनिखेर त्यसपछि यतापट्टि चाहिँ एउटा ठुलो लामो घर जस्तो फ्याक्ट्री थियो क्या, फ्याक्ट्री रहेछ, फ्याक्ट्री जस्तै केही समथिङ ठुलो घर थियो। हाम्रो यहाँ नेपालमा चाहिँ लगभग त्यो चाहिँ फ्याक्ट्री स्टाइलको क्या, त्यस्तो रहेछ। अनि अब त्यहाँ पानी खान्छु, अनि कुकुरहरू पनि भुकिरहेको थियो क्या त्यतापट्टि, कुकुरहरू पनि भुकिरहेको थियो युक्रेनीहरू भएको ठाउँमा। अनि अब त्यहाँ अब आज पानी खान्छु, आज नि एकचोटि लोकेसन ट्राई गर्छु, सकेँ भने जान्छु, सकिनँ भने अब म सिलिन्डर गर्छु। अब बाइचान्स मलाई पठायो अथवा चाहिँ मारेन भने म नेपाल गएँ, अब माऱ्यो भने अब म मरेकै हो, म सकिएँ भनेर त्यो पोखरीतिर पानी खानु गएको, ड्रोनले देखिहाल्यो। अब त मलाई रुसीले पनि नचिन्ने, युक्रेनले पनि मलाई हान्ने, म त त्यहाँ बेवारिसै भइहालेँ। अब मसँग म छु, म ठिक छु, म घाइते मात्रै भएको छु भन्ने खबर छैन। ड्रेस त उस्तै उस्तै हुन्छ लगभग, यहाँको एउटै फिताले मात्रै चिन्ने, हाम्रो यता सेतो रातो निलो हुन्छ, उताको पहेँलो हुन्छ, त्यति मात्रै डिफ्रेन्ट हो। त्यसपछि अनि गएको, ड्रोनले देखिहाल्यो, त्यो पोखरी पुग्नै सकिनँ म। नसकेपछि अनि त्यो दिन म हिँड्नुभन्दा अगाडि एउटा सर्प आएको थियो क्या, यस्तो टाउकोमा रातो भएको सर्प आएको थियो। अनि पक्कै मैले सम्झेँ, पक्कै भगवान् हो, पक्कै भगवान् मलाई बचाइदेऊ, जसरी पनि म पानी खाएँ भने म बच्छु, मलाई बचाइदेऊ भगवान् भनेर ढोगेको थिएँ क्या मैले। हाम्रो त अब नेपाली कल्चर अनुसार त अब देउतै मानिन्छ नि त, त्यही भएर अनि त्यो थियो, सायद मेरो बाँच्ने दिन पनि हुनसक्छ होइन। अनि त्यता जानु नसकेपछि ल भगवान् मलाई यदि बचाउँछौ भने पानी भेटाऊ, होइन भने म आज मरेँ भनेर म कुदिरहेको थिएँ। त्यो अर्को घरको साइडतिर कुदिरहेको थिएँ, ड्रोनले खेदिरहेको थियो। कुद्दै जाँदाखेरि दुईवटा बोतल पानी भेटेँ मैले। त्यो चाहिँ नि पहिले अब एट्याक गर्दाखेरि ड्रोनले खसाएको होला नि त, त्यो भेटेँ। अनि एक बोतल पानी खाएँ। अब त त्यसपछि त फायर पुरै फायर आउनु थाल्यो क्या। त्यसपछि त नजिक नजिक पुग्यो भने त अब हानिहाल्छ त्यहाँ, अप्तोमा भन्छ क्या त्यो AK-47लाई, त्यसले पनि हानेको छ, अर्को मेसिन गन पनि हानेको छ, भुटुटु यहाँ तिहारमा पटेका पड्काए जस्तो। ल अब मरियो आज, अब नबाँचिने रहेछ भनेर अब एउटा हात घाइते छ। अनि अब मरे मर्छु बाँचे बाँच्छु, त्यो घरसम्म चाहिँ पुग्छु भन्ने हिम्मतले अनि एउटा बोतल पानी खाइसकेँ, एउटा बोतल मुखले टोकेँ। अनिखेर त्यसपछि सुतेर एक हातले घिस्रिँदै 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 अनि म गएँ। गएको लगभग 200-300 मिटर जति त्यसरी घिस्रिँदै गइसकेपछि त्यो घरभित्र छिरेँ। मलाई काहीँ एउटै फायरले पनि छुएन। नछुइसकेपछि म त्यो घरभित्र छिरेँ। त्यो घरमा भित्र छिर्दाखेरि अब माथिबाट छाना त छैन, सबै अब फायर भयो, फायरले हानेर बम बारुदले हानेर छाना त छैन, वालहरू चाहिँ छ। अनि ठुलो वाल, अनि एक साइडमा फलामको ट्याङ्की रहेछ क्या त्यहाँ, लगभग त्यो ट्याङ्कीको हिसाबले चाहिँ त्यहाँ फ्याक्ट्री थियो कि जस्तो लागेको मलाई। अनि त्यहाँ एकपट्टि चाहिँ अनि भित्ता, अनि त्यहाँ काठ दुई तिनवटा काठ पनि थियो। अब म यहीँ मुनि छिरेर बस्छु भनेर त्यहाँ छिर्न खोजेको, त्यहाँ मुनि चाहिँ मरेको लास रहेछ। त्यो चाहिँ सायद यहाँ फिता पहेँलो थियो, युक्रेनी होला। त्यसलाई मैले निकालेँ अनि साइडमा राखेँ, अलिक पर नजिकै साइडमा राख्यो भने त लास देखेपछि फेरि हान्छ, त्यही भएर अलिक पर राखेँ त्यो घरमा। अब फायरहरू त आइरहेको थियो तर मलाई छुएन क्या। ठुलो फायर आउँदा नि त्यो जहाँ त्यो घरमा नि जहाँ लाग्यो त्यहीँनिर मात्रै बङ्ग दुलो पर्थ्यो क्या, त्यो वाल ठुलो एकदम बलियो वाल भएको। अनि त्यसपछि चारवटा काठ माथि हालेँ, ठुल्ठुलो काठ थियो क्या त्यहाँ, अब एक हात त घाइते थियो तै पनि बाँच्नु छ त हाल्नु पऱ्यो। अनि त्यहीँ हालेर अनि त्यसलाई निकालेर त्यहीँ मुनि म छिरेर बसेँ। त्यहाँ 2 दिन बसिसकेको थिएँ। अब एक बोतल पानी पनि छ मसँग, अनि आँट आयो, अब यो पानी हुनुजेल चाहिँ म बाँच्छु भनेर सिलिन्डर अनि त्यसपछि मात्रै गर्छु भन्ने सोचेको थिएँ। अनि रुसी युक्रेनीहरू त्यहीँ वरिपरि बोलेको सुनिन्थ्यो, ती नजिकबाट चाहिँ फायर आएको सुनिन्थ्यो क्या। अनि बसिरहेको थिएँ, जुन दिन फायर कम हुन्छ त्यो दिन चाहिँ म सिलिन्डर गर्छु भन्ने थियो। अब म त्यसरी बसेको 2 दिनमा 2जना रुसी, एकजना कुबाको मान्छे, हाम्रो रुसी नै रहेछन् उनीहरू पनि, रुसी आर्मीहरू नै रहेछन्। उनीहरू ड्रोन हान्दै आइपुगे।
अनि मैले चाहिँ म ठ्याक्क घेरिएर बसेको थिएँ, अनि सानो दुलो मात्रै राखेको थिएँ, नत्र त छेकेन भने त ड्रोनले देखिहाल्छ। अनि तैपनि सिलिन्डर गर्दा नि बाँच्छु कि भन्ने आशा त छ नि त। अनि त्यो दुलोबाट उनीहरू त्यही घरमा छिरिसकेपछि मैले व्रत व्रत भनेर हात उठाएँ। अनि उठाइसकेपछि उनीहरूले दराउ भनौँ क्या, त्यहाँ दराउ भनेको चाहिँ उनीहरूले हाई भनेको क्या। अनिखेर त्यति भनिसकेपछि अनि तिनीहरूले तँ को होस् भनेर सोध्यो मलाई। म अनि रुसी हुँ भनिसकेपछि अनिखेर पासपोर्ट सोध्यो उनीहरूले, हाम्रो मिलिट्री पासपोर्ट। त्यो सोधिसकेपछि मैले भनेँ, अनि त्यो मिलिसकेपछि अनि हो रहेछ भन्ने उनीहरू पनि कन्फर्म भयो। अनि कन्फर्म भइसकेपछि अनि उनीहरूले अनि तँ कुन बटालियनको होस् भनेर मलाई सोध्यो। अनि मैले बटालियन बताएँ। बताइसकेपछि उनीहरू म 15 को, उनीहरू 2 को रहेछ। अनि उनीहरूले उनीहरूको मेरो कमान्डरलाई C9मा मेरो कमान्डर बोल्छ, म घाइते भएको छु, मलाई पानीको आवश्यक छ भन्दै मैले भन्ने त्यसलाई। त्यो भनिसकेपछि अब तेरो कमान्डरसँग मैले बोल्न मिल्दैन, मेरो कमान्डरलाई म भन्छु भनौँ उसले। अनि उसको कमान्डरलाई प्लस उसले जानकारी दिइसकेपछि उसको कमान्डरले भन्यो होला सायद मेरो कमान्डरलाई। अनि त्यसपछि भोलिपल्ट चाहिँ त्यो दिन त्यत्तिकै बित्यो। उनीहरू पनि त्यही एउटा कर्नलमा काठसाट हालेर त्यहीँ बसे। अनि एकजना कुबिन्सी चाहिँ घाइते भएको थियो, दुईजना रुसी चाहिँ ठिकै थिए। अनि त्यसपछि त्यहाँ बस्यो। अनि भोलिपल्ट चाहिँ मलाई पनि प्लस गराएछ उनीहरूको यसमा। अनि मलाई पनि 500 ml पानी र एउटा स्न्याकर चक्लेट आउनु थाल्यो त्यसपछि चाहिँ। अनि त्यही 500 ml पानी र स्न्याकर चक्लेट खाने, त्यहीँ बस्ने, अब बाहिर निक्लिनु मिल्दैन, त्यहीँ सुतिरहने। म त त्यसमाथि घाइते, म त बाहिरै निक्लिँदैन थिएँ। त्यही रुसीहरूले ड्रोनले लान्थ्यो र छोडिदिन्थ्यो, झारिदिन्थ्यो। अनि त्यही रुसीहरू गएर टिपेर ल्याउँथ्यो। अनिखेर त्यही मलाई पनि उनीहरूले दिन्थे अनि खान्थे। अनि त्यही सेटको ब्याट्रीहरू अनि यो सिगरेट टिस्युहरू, उनीहरूले त बेसी सिगरेट खान्छन् नि त, अनि त्यो सबै ड्रोनले झारिदिन्थ्यो। अनि त्यही उनीहरूले जाने लिने अनि मलाई पनि दिने, उनीहरूले दिएको मैले पनि खाने। त्यस्तै गरेर 14 दिन बित्यो त्यहाँ। त्यस्तै दिनको। अनि एक दिन चाहिँ ड्रोनले लाँदै थियो पानी, हामीलाई पानी खाना थियो होला केही, अब खाने त्यही चक्लेटहरू त थियो होला, लगेको उताको युक्रेनीहरूले ड्रोनै खसाइदियो। त्यो दिन खान पाइएन। अघिल्लो दिन पनि पानी हामीलाई 500 ml पनि आएको थिएन कि, 500 ml 4जनाले बाँडेर खाइएको थियो। त्यो दिन चाहिँ कमिकाजा भन्ने ड्रोनले बोक्ने अलिक धेरै, त्यो ड्रोन छैन भनेर त्यो दिन चाहिँ आएको थिएन अघिल्लो दिन। त्यो दिन अनि भोलिपल्ट पनि पानी गएको, ड्रोन त्यसरी खसाइदियो। खसाइसकेपछि प्याक प्याक त्यो दिन चाहिँ मरिन्छ नै भन्ने भएको थियो क्या पानीले, घाम माथिको त्यस्तै छ होइन। अनि मलाई यो स्वस्थानीको याद आयो क्या, यो युवराज चाहिँ लावण्य देश कि कुन देशको राजा भएपछि आमालाई लाँदाखेरि यो डोलेहरूले चाहिँ स्वस्थानीको प्रसाद लाँदाखेरि अनि त्यो घृणा गरेकोले त्यो नदीमा खसेर त्यो हात खुट्टा झरेको के के भएको थियो नि त। अनि मलाई त्यो याद आयो। अनि मैले ल भगवान् यदि तिमी सत्य छौ, तिमी शक्तिशाली छौ भने म पानी खान्छु, म बाँच्न चाहन्छु, पानी पारिदेऊ भगवान् भनेर चाहिँ नि स्वस्थानीलाई सम्झेर गरेको थियो। नभन्दै 2 घन्टा पछाडि पानी पऱ्यो क्या। अनि त्यो तप तप चुन्ने हुन्छ नि माथि कुनै कुनै ठाउँको छानाहरू भएको ठाउँबाट त्यहाँ अनि थापेर त्यो दिन पानी खाइयो त्यसरी। अनि त्यो दिन अलि बाँचियो। अनि त्यसपछि ड्रोनले दिएको पानी खाइयो भोलिपल्ट। त्यस्तै हुँदै हुँदै 14 दिनको दिन त्यहाँ म त घाइते भएको 19 दिन भइसकेको थियो। 19 दिन भइसकेको। अब मेरो त पुरै यहाँ त्यो औँसाहरू पुरै औँसा परेर पुरै यो हातमा गुचुगुचु गरेर त्यो मेडिकल बक्स दिएको हुन्छ क्या हामीलाई, त्यसको सेतो पेपरले चाहिँ यसरी तानेर फाल्थेँ मैले। अनि त्यही एउटा हरियो सेतो झोल हुन्थ्यो त्यो लगाउँथेँ। अनि त्यस्तो हुँदाहुँदै मेरो त आधी जसो घाउ त निकै भइसकेको थियो लगभग लगभग। अनि 14 दिन त्यसरी बसिसकेपछि बिहान के भयो, यता कमान्डरले त्यहाँबाट हिँड्नु भन्नु होला नि त। 14 दिनसम्म हिँड्न खोजेको, हिँड्न सक्ने माहौलै थिएन क्या त्यहाँ, उताबाट फायर आइहाल्ने। अनि यताबाट अलिक ड्रोनहरू पठाएर बेसी फायर गराएर उनीहरूलाई इङ्गेज गराएर त्यो दिन चाहिँ हामीलाई 14 दिन पछाडि चाहिँ हिँडायो। अनि हिँडायो। अनि एउटा कुबा हिँड्नै सकेन, अलिक ओह्र आएपछि त्यो त्यहीँ छोडियो। अनि एउटा रुसी अगाडि अगाडि लोकेसन हेर्दै, अनि एउटा रुसीले म हिँड्न नसक्ने, मलाई बिस्तारो हातमा समातेर बिस्तारो हिँडाइरहेको थियो। अनि हिँडाउँदै आए, अलि वर आइसकेको थियौँ। अनि एउटा पानीको दह भेटियो क्या, त्यो पानीको दह भेट्यो। अनि त्यो दहमा चाहिँ बोतल थियो मसँग, त्यो बोतल हालेर उभाएर पानी खाइयो अलिकति, अलिक आशा आयो नि त पानी खायो। त्यहाँ त बोतलमा थोपा थोपा टाँसिएको पानी देखिन्छ नि, त्यो देखियो भने पनि खुसी लाग्छ क्या। त्यसलाई पनि हामीसँग चक्कु हुन्छ, काट्ने, अनिखेर त्यसलाई चिर्ने, अनि त्यो पानी जहाँ जहाँ छ त्यहाँ त्यो जिब्रोले चाट्ने। अनि जिब्रोलाई चिसो भयो भने पनि अलिक पानीको महसुस अलिक हुन्छ नि त आफूलाई, पानीको माग थुक आउँछ जिब्रोमा मुखमा अलिकति। अनि त्यस्तो थियो।
अनि मलाई समातेर हिँडिरहेको थियो रुसी, रुसी हिँडिरहेको थियो, उताबाट चुइँ गर्दै थियो। मलाई समातेर हिँडिरहेको मान्छे ठ्याक्कै मेरो हात छोड्यो, पक्लक्क लड्यो, थर्र काममा त्यो ती ठाउँको ठाउँ डेथ भयो कि। अनि मैले सोचेँ एक फायर मात्रै आयो भने त यो पक्का स्न्यापर हो, अब मलाई पनि हान्छ भनेर म सुतेर फेरि घिस्रेर हिँडेँ। तर त्यसले मलाई मर्नुभन्दा अगाडि तँलाई दाहिनेपट्टि अगाडि रेस्क्यु गर्ने टोली छ, त्यो टोलीले तँलाई रेस्क्यु गर्छ, त्यहाँसम्म पुग्नुपर्छ तँ भनेको थियो मलाई उसले। अनिखेर तँलाई त्यहाँबाट बोलाइरहेछ भन्थ्यो। मेरो त्यहाँ चाहिँ निकनेम कुमार थियो। अनि त्यही चाहिँ मैले ख्याल गरिरहेको थिएँ। अनिखेर गएँ। अनि म घिस्रेर हिँड्दै थिएँ, हिँड्दै हिँड्दै अनि त्यसपछि त्यो एउटा त त्यहीँ बितिहाल्यो, अगाडिकोलाई पनि फेरि लाग्यो, एउटा तिनवटा औँला र आधी पैताला गयो त्यसको पनि, त्यो पनि घिस्रेर हिँड्ने, म पनि घिस्रेर हिँड्ने भइगयो। अनि त्यसपछि अनि उँभोपट्टि गइसकेपछि मलाई अगाडिबाट बोलाएको आवाज आयो। अनि म बोलेँ, बोलिसकेपछि तिनीहरूले भन्यो कुद्दै आइज। अब म त उभिएर हिँड्न सक्दिनँ, कसरी कुद्ने, तैपनि अब मरे पनि मर्छु, यतिका दिन बाँचेँ, आज अब मेरो मर्ने दिन रहेछ भने म मरे मर्छु भनेर उठेर तङ्ग्रेर धरखरिँदै हिँड्दै थिएँ। उनीहरूले पनि अब मलाई देखो नि त, देखिसकेपछि उनीहरूलाई पनि दया पलायो होला नि त। अनि उनीहरू पनि अलिकति अगाडि कुद्दै आए। अनिखेर मेरो दुईजना आएर यस्तो यस्तोमा समातेर घिस्याउँदै लगेर एउटा कोरलको बङ्करमा हालेँ। त्यसपछि अब बाँचियो भन्ने लाग्यो। अनि अर्कोलाई पनि बोकेर त्यो पनि घिस्रेर गइरहेको थियो, त्यसलाई पनि लगो। त्यसपछि चारजना भइयो एउटा बङ्करमा चाहिँ। अब त्यो सानो दुलोमा दुईजना तिनजना अट्ने दुलो, अनि त्यहाँ नअट्ने। अनि मलाई उनीहरू फेरि चुरोट खाइरहने, सास फेर्न गाह्रो भइसक्यो। त्यसपछि मलाई लगेर फेरि 20-50 मिटर मासतिर एउटा बङ्करमा राख्यो, त्यहाँ राख्यो। अनि मैले भने म एक्लै बस्दिनँ, मलाई समस्या हुन्छ भने। अब किनकि मैले बल्ल बल्ल रुसी भेटेको, अब म त त्यहाँ लावारिसै भइसकेको थिएँ, अब मरेँ भनेर म त हरेस खाइसकेको, रुसीहरू भेटेँ त मलाई आशा लाग्यो नि त। अनि त्यो आशा पनि अब यिनीहरूले त्यहाँ राखिसकेपछि मेट्यो क्या, अब यिनीहरूले मलाई छोडिदिन्छन् भनेर। अनि मैले त्यो भनेपछि अनि भरे हामी यही बाटो आउने हो, चिन्ता नगर भन्यो क्या तिनीहरूले। अनि मलाई पानी ले नि त भनेको, ड्रोनले ल्याइदियो भने तँलाई ल्याइदिन्छु, नत्र छैन भन्यो। अब हो पनि, ड्रोनले दियो भने पाउने हो, त्यहाँ पुऱ्याउन सक्ने स्थिति छैन। अनि त्यसपछि अनि बस्यो, त्यसरी बसेको। अब म त पानी नभएर मर्ने, अब म मरेँ नै भन्ने स्थिति भइसक्यो क्या। अनि तैपनि अब तिनीहरूले मलाई भनेको थियो यताउति नजा, ड्रोन छ, ए के अरे माइन छ, अब अगाडि गएपछि युक्रेन छ, बाहिर निक्लिएपछि ड्रोनले देख्छ, एट्याक हुन्छ, अब बाँच्नुपर्छ भनेर उनीहरूले भनेको थियो। अनि त्यो भनिसकेपछि त्यही अनुसार म बसेको। तैपनि अब पानी खान नपाएपछि म छटपट्टिले बाहिर निक्लिएँ। अनि बाहिर निक्लिसकेपछि यस्तो काहीँ पानी छ कि बा भनेर काहीँ बोतलतिर यसो पानी थोपाथोपी भयो नि छ कि खान्छु भनेर निक्लेको, तिनवटा लास रहेछ। अनि त्यो मरेको क्या मान्छेहरू, अनि तिनवटा मान्छे मरेको, तिनीहरूको झोलामा चाहिँ जस्तै हामीले पनि पानी बोकेको हुन्छ, उनीहरूकोमा पनि छ कि भनेर खोजेँ मैले। खोजेको दुईवटामा त्यो गोली गोली रहेछ दुईजनाकोमा, एकजनाकोमा अनि ऊ रहेछ के अरे एउटा चामलको भात प्याकिङ भएको हुन्छ क्या, त्यो चामलको भात अनि मासु अनि पानी एक बोतल रहेछ। त्यो पानीमा पनि छर्रा लागेको, मासुमा पनि छर्रा लागेको, भातमा चाहिँ नलागेको। अनि त्यो पनि मैले लिएर आएँ। बाहिर निक्लेर यस्तो साइडमा थियो, अनि लिएर भित्र छिर्न लाग्दाखेरि यस्तो हेरेको एउटा ठुलो माइन रहेछ क्या, त्यो माइनको छेउमा दुई बोतल पानी ड्रोनले झारेको रहेछ। अनिखेर त्यसपछि त्यो ड्रोनले झारेको रहेछ। अनिखेर मैले यसो विचार गरेँ, यो त पानी हो, अब यो देखेपछि त मनले कहाँ मान्नु होइन, जसरी पनि खाउँ भन्ने त हुन्छ नि, त्यत्रो दिन पानी नभेटेको। अनि त्यो भित्र लगेँ। अनिखेर त्यसपछि ल भगवान् मलाई बचाउनु छ भने बचाऊ, यत्तिका दिन बचायो पक्कै पनि बाँच्नकै लागि हो, अब म मरेँ भने पनि मरेँ, बाँचेँ भने पनि बाँचेँ, तर अब म यो पानी चाहिँ खान्छु भनेर ल भगवान् तिम्रै भरमा है, ल म अब यो पानी लिन्छु भनेर अनि सुतेर त्यो पानी तानेँ क्या मैले। ताने, माइन पड्केन, माइन केही छेउमा थियो क्या, पड्केन। अनि त्यो पानी लगेँ भित्र, दुई चारवटा चक्लेट रहेछ त्यसको बिचमा टाँसेको बेरेको टेपले, त्यो निकालेँ दुईवटा चक्लेट। अनि त्यो मासु छर्रा लागेकोपट्टि अलिअलि कुहिएको रहेछ, त्यसलाई फाल्देँ, अनि नकुहेकोपट्टि भातमा हालेँ। अनिखेर त्यो पनि खाएँ, त्यो पानी पनि खाएँ। अनि त्यो खाइसकेपछि अलिक आनन्द आयो। एकछिन त त्यो पानीभित्र लगेर खुसीले हाँसेँ हेरेर, एकछिन खुसी हुन्छ नि त, पानी भनेपछि त बरु त्यहाँ खाना केही नपाइयोस् क्या, पानी पाइयो भने पनि त्यस्तो हुन्छ क्या त्यहाँ। अनि त्यो खाइयो, त्यो खाएर बसेँ। अनिखेर दिउँसो रुसीहरूले 200 ml जति पानी र गहुँको भात ल्याइदियो, फेरि ड्रोनले पानी ल्याइदिएछ। अनि त्यसपछि ओहो यिनीहरूले मलाई सम्झाएर रहेछ, पक्कै यिनीहरूले मलाई नछोड्ने रहेछ भन्ने लाग्यो त्यसपछि।
अनि राति 1 बजेतिर उनीहरूले आयो, अनिखेर ल हिँड भन्यो। अनि हिँड भनेपछि निक्ले। उनीहरू जुन घाइते खुट्टामा घाइते भएको त्यो खुट्टा गएकोलाई बोकेर दुईजना थिए, बोकेर 20 मिटर 10 मिटर हिँड्थे। त्यसपछि अनि म पनि घिसिँदै हिँड्दै त्यहाँ पुग्थेँ, फेरि उनीहरू हिँड्थ्यो। त्यस्तै गर्दै गर्दै 1.5 किलोमिटर हिँड्यो, 1.5 किलोमिटर हिँड्यो बिहान 7 बजीसम्म। राति 1 बजी हिँडेको, लडाइँ नै राति हुने, ड्रोन आइरहन्छ, लुक्दै लुक्दै त्यहाँसम्म पुगियो। त्यहाँ पुगिसकेपछि अनि एउटा त्यही चार पाङ्रा भएको मोटरसाइकल पछाडि डाला भएको त्यही आएर अनि त्यसमा बसेर त्यसले 2.5 किलोमिटर लग्यो। अनि त्यसले लगिसकेपछि अब चाहिँ बाँचियो भने ढुक्क लाग्यो। अनि सोलेदार भन्ने ठाउँ निक्ल्यौँ। त्यो सोलेदार भन्ने ठाउँमा निक्लिसकेपछि अनि त्यहाँ सामान्य मेडिकल थियो, त्यो मेडिकलमा सामान्य चेक जाँच भयो। त्यो भइसकेपछि अनि त्यहाँ लुगान्स हस्पिटल भन्ने ठाउँमा लग्यो, त्यहाँ एक दिन राख्यो अनि त्यहाँ प्लास्टर गरिदियो। त्यहाँ राखिसकेपछि अनि यता 4 घन्टा 3 घन्टा गाडीमा अनि 1 घन्टा हेलीमा ल्याएर रोस्ता भन्ने ठाउँ ल्यायो। त्यहाँ ल्याइसकेपछि अनि घर परिवारसँग कुरा गर भन्यो, सिमहरू दियो। त्योभन्दा अगाडि म लुगान्स हस्पिटलमा आइसकेपछि चाहिँ अनि मैले एकजना मेरै नेपाली साथी भेटेँ। अनि म त त्यतिखेर त चिनी नसक्नु थिएँ, दारी यति लामो भएको मान्छे मर्न लाग्यो, त्यत्रो दिन खान नपाएको। अनि त्यसपछि उसलाई मैले देखेँ, देखिसकेपछि मैले त चिनेँ, तर उसले मलाई चिनेन क्या। अनि मलाई चिन्नुभयो भने अनि ऊ बोलेन, नबोलिसकेपछि म निरौला हो भनिसकेपछि अनि उसले ए हे तपाईँको घरमा त अगाडिबाट कमान्डरले यस्तो यस्तो भनेर तपाईँको घरमा हामीले खबर गरिदिउँ, तपाईँ एकचोटि घरमा सम्पर्क गर्नु भनेर भन्यो उसले। अनि उसकै मोबाइलबाट अनि मैले एउटा साथी मार्फत भोइस पठाएँ घरमा। पठाएको अब घरकाले मेरो उसले भोइस त पठाइदियो, घरकोले सुने, तैपनि मलाई अलिक चित्त बुझेन, होइन म मेरो बुढीलाई नै एड गरेर म गर्छु भनेर फेरि उसको नम्बरबाट बुढीलाई एड गरेर अनिखेर नेपालमा अनि मैले भोइस गरेँ। भोइस गरिसकेपछि अनि भिडियो कल गर्नु भन्ने कुरा भयो घरबाट। अनि भिडियो कल गरेँ। अनि घरमा बुढीहरूले चाहिँ नि बुवा बुढी छोरो काममा बस्नु भएको रहेछ। अनि 3 दिन भइसकेको रहेछ काममा बसेको काजक्रियाको लागि। अनि मैले कल गरिसकेपछि उता कल भइसकेपछि ल जिउँदै रहेछ भनेर अनि यता काजक्रिया गर्न छोडेछन्। ए अब के के अब गाईसाई ल्याउने, दान गर्ने, चोखिने के के गरेछन्। म यहाँ म उहाँ मरो भनेर यहाँ कुसको त्यो लास बनाइवरी जला गरे, 300 जना मलामी थिए अरे। अनि त्यसपछि मैले त्यो सम्पर्क गरिसकेपछि अब त्यहाँ यहाँ गर्नुपर्ने विधिहरू गरेछ बुढी बुवाहरू भएर। अनि त्यसपछि म त्यहाँदेखि अनि रसियाभित्र 4 दिन 4 रात चाहिँ ट्रेनमा लग्यो मलाई। अनि त्यसपछि छेस्नो भन्ने ठाउँमा लगेर एउटा मिलिट्री हस्पिटलभित्रै उपचार गरायो 29 दिन। त्यसपछि अनि मलाई छुट्टी दियो 1 महिनाको। अनि तैँले अरू 15 दिन पनि प्लस गर्न पाउँछस् भनेको थियो। अनि त्यही क्रममा म अनि छुट्टी कहाँ जान्छस् भन्दाखेरि म मस्को जान्छु भने। अनि मस्को आइसकेपछि अब आफूलाई पनि बाँच्ने मन, घर परिवारले पनि अब लु घर आइज, अब यो धन सम्पत्ति चाहिएन, ज्यान बाँच्यो भने हुन्छ भन्ने कुरा भइसकेपछि अनि म त्यहाँ दाईहरू नेपाली दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग यसो मिलाएर उहाँहरूसँगै बसेको थिएँ। अनि त्यसपछि टिकट काटेर, अनि टिकट काट्ने भन्दा नि हाम्रो त्यहाँ एम्बेसीमा, नेपाल एम्बेसीमा गएर अनि ट्राभलिङ डकुमेन्ट बनाएर अनि टिकट मिलाएर अनि हेर अनि नेपाल निक्लियो। अनि नेपाल निक्लिँदाखेरि पनि दिल्लीमा त्यो इरोफ्लोट भन्नेबाट आएको, दिल्लीमा आइसकेपछि बिहान मेरो 7 बजेको फ्लाइट थियो नेपाल, त्यो 6:30तिर मात्रै आयो एरोफ्लोटको स्टाफहरू। त्यहाँ एउटा लेटर बनाउनु पर्दो रहेछ क्या मेरो पासपोर्ट नभएकोले गर्दा। अनि त्यो लेटर बनाउनु ढिलो गरिदियो, ढिलो गरिसकेपछि मेरो फेरि त्यतिखेर फ्लाइट भएन, क्यान्सल भयो। अनि फेरि भिनाजु घरमा फोन गरेर फेरि नेपालबाट दिल्लीबाट फेरि नेपालको टिकट बनाएर अनि फेरि त्यहाँ बोर्डिङ पास लिएर अनि फेरि 12:55मा अनि फेरि नेपाल फ्लाइट भएर 3 बजीतिर नेपाल आइयो। अनि यहीँ गुजेश्वरीमा त्यही जिउमा घिउ दल्ने, खोलामा नुहाउने, अनि त्यही के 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 यताउति गरियो। अनि हेर त्यो सत्यनारायण पूजाहरू लाउने के गर्ने, अनि त्यसपछि फेरि बिहे गर्ने, सबै त्यहाँ गर्नुपर्ने कर्महरू गरियो र अनि घरमा गइयो त्यसपछि। अनि अहिले अब यो ठिकै छ, अब यो हातको उपचार चलिरहेको छ, अहिले 1 महिनाको दबाई दिएको छ, खाइरहेको छु। अस्ति 15 दिनको सकियो, अहिले ठिकै छ तपाईँको भन्यो। अनि अहिले अब 1 महिनाको दिएछ, अब 1 महिना पछाडि के हुन्छ हेरौँ। आज म आएको लगभग 5 गते 1 महिना हुन्छ। अब म जान्न, अब यहीँ नेपालै बस्छु, अब जान्न। अब त्यहाँको माहौल अब ठिक छैन क्या खासै। अब बाँच्नु मर्नु त आफ्नो आफ्नो किस्मतको कुरा हो। अब मसँग गएको 4 जना टोली अब सबै सकियो, अरू पछाडिको टोलीहरू के भए कसो भयो त्यो त मलाई थाहा भएन खासै राम्रोसँग। अनि अब म एउटा बाँचेर आएको, अब त्यस्तो माहौल देख्दा देख्दै फेरि किन जाने, त्यही भएर अब म जान्न। मान्छेहरूले भने जस्तो यस्तो गाह्रो पनि छैन र हामीले भने जस्तो त्यस्तो सजिलो पनि छैन। त्यहाँ अब एउटा लडाइँ हो होइन, मार्ने मर्ने त भइ नै हाल्छ। कतिपय साथीहरू भागेर नेपाल निक्लिसक्नुभयो, हाम्रो 4 जना साथीहरू बितिसकेका थिए म हुँदै। अब अहिले के कसो छ त्यो त मलाई थाहा छैन, अहिले त म सम्पर्कमा छुइनँ साथीहरूसँग। अरू साथीहरू उहीँ नै छन्, साथीहरू अहिलेसम्म ठिकै छ, कन्ट्याक्ट सकेर आउँछौँ भन्ने, कोही कोही मिलो भने निक्लिन्छौँ भन्ने त्यस्तै छ। आफ्नो विचार छ नि त त्यहाँ पनि। मैले सोचेको थिएँ त्यतिखेर हाम्रो यो इन्डिया पाकिस्तानको जस्तो लडाइँ होला भन्ने थियो। अरू यहाँको चाहिँ नि अब एजेन्टहरूले पनि त्यस्तो खतरा केही छैन, तिमीहरू लडाइँमा जानु पर्दैन भन्थ्यो। तैपनि होला भनेर गइयो। तर त्यहाँ गइसकेपछि त्यहाँ त अब हामीले सोचे जस्तो लडाइँ रहेनछ। त्यहाँ त टेक्निकल लडाइँ, ड्रोनले हान्छ, लङ रेन्ज फायर आउँछ। अब हाम्रो यहाँको जस्तो देखेर हान्ने होइन त्यहाँ। त्यही भएर अलिक हामीले सोचे भन्दा अलिकति डिफिकल्ट छ त्यहाँ होइन, अलिकति डिफ्रेन्ट पनि छ र त्यो अलिकति हार्ड पनि छ। त्यही भएर अब त्यस्तो इजी पनि सम्झिनु भएन। अब यहाँ अब जति हाम्रो नेपाली साथीहरू त्यहाँ हुनुहुन्छ नि, अब उहाँहरू गए जतिले यसले भने जस्तो चाहिँ नि गाह्रो रहेछ भन्ने त्यस्तो खालको माहौल पनि छैन। त्यो एउटा खुसीको क्षण भनेको त्यहाँ गएर अब सबै कुरो नबुझिकन, अब बुझिसकिएको थिएन पहिले, अब यहाँ चाहिँ नि लाउरे हुने भनेर चाहिँ हरेक गर्दाखेरि त्यहाँ गएर लाउरे भएर एउटा जर्सी लाउँदाखेरि, अब त्यहाँको एउटा गभर्मेन्ट त्यहाँको चाहिँ सर्भिसर हुँदाखेरि एउटा खुसीको माहौल त्यतिखेर थियो। त्यसपछि भनेको त्यही हो, अब साथीभाइ भेट सबै अब अगाडि मिसन गरेर फर्केको बेलामा भेट्ने, खाने, रमाइलो गर्ने, नाच्ने गाउने त्यो त हुन्थ्यो नै हाम्रो। त्यही हो, मिसन गएको बेला चाहिँ अलिक गाह्रो हुन्थ्यो। मिसन गएको बेला चाहिँ अब आफू जति केयरफुल भयो त्यति आफू सेफ्टी हुन्छ। अब होइन जता पायो त्यतै अब हिँड्ने, त्यहाँ माहौल त हुँदै हुँदैन त्यो खालको त। जति आफू चाहिँ नि केयरफुल भयो त्यति चाहिँ त्यहाँ सेफ्टी हुन्छ। अब नजानु, अब त्यस्तो कालको मुखबाट बाँचेर आइयो, अब नजानु, बरु पैसा धन सम्पत्ति चाहिएन हामीलाई, जे छ यसैमा खुसी हुने, अब नजानु भन्ने कुरा भयो। हरियोलीको परिवारसँग अहिले कुरो भएको छैन। दाइ त्यहाँ के गर्यो भने कसो गर्नुपर्छ, अब हरियोली त बित्यो, उसले पाउने ओर्ने के गर्नुपर्छ भन्ने कुरा भएको थियो। अब उहाँ हरियोलीको वाइफलाई मैले अब भन्ने कुरा त मैले पहिले नै रसियामा हुँदै भनिदिइसकेको थिएँ, त्यही भएर अहिले सम्पर्क छैन।
उहाँको साथीले नै राजकुमार निरौला चाहिँ र हरि ओली चाहिँ यसरी डेड भयो भनेर चाहिँ एक्कासी नै हरि ओलीको बुढीले नै उहाँबाट खबर गर्नुभयो। म बसिरहेको थिएँ, बाबु बिरामी भएर हस्पिटलबाट भर्खर ल्याएको थियो घुँडाको अपरेसन गरेर। अनि उहाँ पनि सम्पर्कमा नआउनु भएको 18-19 दिन भइसकेको थियो। अनि उहाँको साथीहरूलाई सोद्धाखेरि चाहिँ म्यासेज जति पठाए रिप्लाई नदिने, भाइ भनिदिनु न दाइको खबर के छ कसो छ, दाइहरू कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केही पनि भन्नुहुन्न थियो कि, म्यासेज हेर्ने तर रिप्लाई नदिने त्यस्तै हुन्थ्यो। अनि त्यसपछि एक्कासी हरि ओलीको मिसेसले चाहिँ राजकुमार दाइ र हरि ओली चाहिँ डेड हुनुभयो अरे भनेर एक्कासी फोन गर्नुभयो। भन्दाखेरि अब त्यो म त्यो सुन्नै सकिनँ के, म त्यहीँ नै ढलिछु होइन। अनि त्यसपछि अनि मम्मीहरूले के भयो कसो भयो भनेर पछि होसमा आएपछि सोद्धाखेरि अनि मैले त्यो कसरी भन्नै सकिनँ के, मलाई त्यो बोल्नै आएन होइन। अनि त्यस पछाडि अनि पछि तारो तारो उताबाट फोन आइरहेको थियो, हरि ओलीको मिसेसले पनि गरिरहनु भएको थियो। अनि उहाँले चाहिँ यस्तो यस्तो भएको हो भनेर भन्नुभयो मम्मीहरूलाई। अनि त्यस पछाडि अनि मम्मीहरू पनि अब सबैजना अब होसमा त हुनु भएन होइन। अनि त्यस्तो सुन्दाखेरि अब अनि साह्रै नराम्रो भयो। अनि त्यसपछि बाबुहरू पनि अब सासानै छन् होइन, अब के गर्ने कसो गर्ने मलाई त एकदमै भयो नि त, डर भयो नि त। अनि त्यसपछि अनि बुवाहरूलाई फोन गरेँ, बुवाहरू विराटनगरमा बस्नुहुन्छ, हामी चाहिँ यहाँ नारायणथानमा बस्छौँ। अनि त्यसपछि बुवाहरूलाई खबर गरेँ, बुवाहरूलाई खबर गरेपछि बुवाहरू आउनुभयो। बुवाहरू आइसकेपछि अनि बुवाहरूले मलाई त गाउँतिर लिएर जानुभयो। अनि गाउँ लिएर गएर विराटनगर लिएर जानुभयो।
विराटनगर है।
अनि विराटनगर लगेर चाहिँ अनि के भन्नु अब काजक्रियाहरू सुरु गर्न लाउनु भयो होइन। साउनको 12 गते सोमबार त्यस्तो नराम्रो खबर आयो होइन। अनि हामी 13 गतेदेखि काममा बस्न सुरु गऱ्यौँ। अनि 13 गतेदेखि काममा सुरु गऱ्यौँ। 13, 14, 15 गतेको दिन बेलुका त्यस्तै 3-4 बजीतिर फेरि उहाँको साथीले नै अनि बुहारी भाइ त जिउँदै रहेछ, हस्पिटलमा मैले भेटेँ भनेर फेरि भन्नुभयो। अनि त्यसो भनेपछि त अब होइन, अनि सबैजना भेला भयौँ। अनि भेला भइसकेपछि अनि त्यो सेतो वस्त्र अब लगाउनु पर्दो रहेछ नि त। अनि त्यो लगाएपछि अनि त्यो विधि पुऱ्याएर खोल्यौँ। खोलेर अनि भोलिपल्ट चाहिँ अनि बाहुन बोलाएर अनि गाईको बाछीहरू दान गरेर अनि पूजा लगाएर अनि चोखेर अनि फेरि म हप्ता दिनपछि काठमाडौँ नै फर्केँ। अनि काठमाडौँ फर्केपछि अनि उहाँ भदौको 5 गते अनि नेपाल आउनुभयो। अनि नेपाल आएर अनि सबै विधिहरू फुकाएर मात्रै उहाँसँग मेरो भेटघाट भयो। हेर्नु हुँदैन, डाइरेक्ट हेर्नु हुँदैन भन्ने हुँदो रहेछ नि त।
आफन्तलाई चाहिँ अब चाहिँ नि काममा बसिसकेको भइसकेकोले
अनि त्यो चाहिँ नियमहरू पुऱ्याएर अनि उहाँसँग भेट गराएर अनि घर आयो। मेरो त संसारै उहीँ नै हो नि होइन। अनि अब बच्चाहरू सानो सानो दुईवटा छोराहरू छन् होइन। अनि अब त्यो 3 दिन मात्रै पनि मैले अब मेरो श्रीमान नहुँदाको पीडा होइन, म त्यो सोच्न सक्दिनँ कि अब के गर्ने होला। अब त्यहाँ बस्दा त अब सबैजनासँग भेटघाट हुन्छ होइन, बोलिन्छ, उ गरिन्छ, तर यहाँबाट बाहिर निस्केपछि चाहिँ म के गर्ने होला होइन। अब मेरो बच्चाहरूलाई चाहिँ मैले के गर्ने होला, अब कसरी शिक्षा दीक्षा दिन सक्छु सक्दिनँ होइन, अब के गर्ने होला कसो गर्ने होला भन्ने जस्तो त्यस्तो भयो कि। अनि त्यस्तो भयो। अनि त्यस पछाडि अनि त्यसको 3 दिनपछि त होइन, काजकिरियामा बसेको 3 दिनपछि त अनि राम्रो खबर आयो होइन।
एउटा पीडादायक भयो।
त्यसपछि त अनि म धेरै भाग्यमानी रहेछु जस्तो लाग्यो के म आफूलाई नै, मेरो बच्चाहरू हामी धेरै भाग्यमानी रहेछौँ जस्तो लाग्यो, त्यस्तो भयो। बुवा आमाहरू पनि अब जे भए पनि अब छोरा हो होइन, अब उहाँहरू त होसमा त हुनुहुन्न थियो।
जिउँदै रहेछ, एउटा छोरो सम्पर्कमा आयो भन्ने बेग्लै खुसीको माहौल त्यहाँ बेग्लै भइगयो नि।
अब जे हुन्छ जसरी हुन्छ नेपाल निकालौँ, यसलाई त्यहाँ राख्नु हुँदैन भनेर बुवाहरूले त्यस्तै कुरा गर्नुभयो। अनि हामीलाई त अब जसरी जे गरी भए पनि आउनु भनेर पहिलादेखि मैले भनेको थिएँ उहाँलाई। अनि पहिला दुबई पुगेर फर्केर आउनुभएको थियो होइन। त्यतिखेर पनि मैले पासपोर्ट च्यातिदिन खोज्दाखेरि यो ठाउँ राम्रो छैन, तपाईँ किन जान खोज्नुभएको भन्दाखेरि उहाँले मान्नु भएन। अनि पासपोर्ट मैले च्यातिदिन खोजेको हो। अनि फेरि जानुभयो, हप्ता दिन 2-3 दिनमै फेरि पासपोर्ट बनाएर फेरि फर्किजानु भयो कि। नेपाल फर्किँदा त उहाँ यस्तै नै हुनुहुन्थ्यो, तर जुन त्यो 31 दिनको दिन कन्ट्याक्ट बिन भएर हस्पिटलमा बस्दाखेरिको अवस्थामा चाहिँ चिन्न सक्ने हुनुहुन्न थियो, दारी झ्याप्पै भएको थियो होइन। अब काट्न पनि अब कहाँ काट्ने नमिलेरै होला। अनि अब खाना पनि अब नपाउने, भोक भोकै होइन। अनि त्यतिखेर चाहिँ दुब्लो न दुब्लो हुनुहुन्थ्यो, हेर्न चिन्न नसक्ने नै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
त्यहाँ खाना त पाउने हो, अब त्यस्तो नपाउने त होइन, तर त्यहाँ लान सक्ने अवस्था हुँदैन नि त। त्यही भएर ड्रोनबाट जति गयो त्यतिमा अब हामीले पुऱ्याएर खानुपर्ने हुन्छ, त्यही भएर त्यस्तो भयो। तर अहिले ठिक छु म, अब आइसकेँ होइन। सबैभन्दा ठुलो त नेपाल आइयो, राम्रोसँग घर परिवारसँग भेट भइसक्यो, बाँचियो, त्यही हो ठुलो कुरा। अहिले अब सबै ठिक छ, अहिले राम्रो छ। अब हातहरू पनि अलि बिस्तारो सुधार हुँदैछ, ठिक छ अहिले।